ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन, सदा चाहिँ आज पनि भागवत टि.भी. युट्युब च्यानलको माध्यमबाट यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता पण्डित खगेन्द्र प्रसाद अधिकारी यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, आजको विषयवस्तुमा हामी प्रस्तुत बनौँ। हामी हाम्रा छोराछोरीहरूलाई, जो आएका अतिथि आफन्तहरूलाई नमस्कार गर्नु, प्रणाम गर्नु भन्छौँ नि, हो, नमस्कार किन गरिन्छ र नमस्कार गर्दाका फाइदाहरू यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। प्रत्येक दिन अभिवादन गर्नाले, मामा, काका, आफन्त, गुरुजन, सज्जनहरूलाई नमस्कार गर्नाले, अभिवादन गर्नाले चारवटा कुराहरू बढिरहन्छन्, नित्य बढ्छन्। जति नमस्कार गर्यो त्यति। के के भन्दा आयु लामो हुन्छ। हाम्रो जति आयु छ त्यो आयु अलिकति थपिन्छ। विद्या, हामीमा ज्ञान बढेर जानेछ, यश पनि बढेर जानेछ र अनि बल पनि बढ्नेछ। आयु, विद्या, यश, बल चारवटा कुरालाई बढाउनेवाला अभिवादन, प्रणाम हामी सबैले आफन्तजनहरूलाई गर्नुपर्दछ। जसरी आकाशका पानीका थोपाहरू भुइँमा खस्छन् अनि ती एउटा कुलोको माध्यमबाट एउटा खोल्सामा, त्यो खोलामा हुँदै सागरमा जसरी प्रवेश हुन्छन्, त्यसै गरी जसलाई नमस्कार गरे पनि त्यो नमस्कार भगवान विष्णुलाई पुग्नेछ। आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। आकाशबाट परेका पानीका प्रत्येक थोपाहरू सागरमा पुग्छन् त्यसको प्रक्रिया अनुसार। त्यस्तै तपाईँ हामीले मामालाई नमस्कार गरे पनि, काकालाई नमस्कार गरे पनि, जसलाई नमस्कार गरे पनि त्यो नमस्कार भगवान विष्णुलाई पुग्नेछ। अनि हाम्रो कल्याण हुँदैन त? हामीमा आयु बढ्दैन र यश बढ्दैन र हामीमा कीर्ति बढ्दैन र बल बढ्दैन र? त्यसै कारणले गर्दाखेरि हाम्रा नानी बाबुहरू, छोराछोरीहरू, केटाकेटीहरूलाई यो सिकाउँ कि जो भेटे पनि तैँले नमस्कार गर है भनेर यसरी सिकाउँ भन्ने यो चाहिँ प्रणामको बारेमा, अभिवादनको बारेमा यहाँहरू समक्ष चर्चा गर्दै बिदा हुन चाहन्छु। हस्त श्रीहरि।